फाइनल्ली साथीहरू, मेरो चाहिँ बुवा पनि घर आइपुग्नु भएको छ हिजो। बुवा त आउनुभयो, तर मैले आफ्नो बुवाको फेस चाहिँ देखाएको छैन भिडियोमा, किन भन्दाखेरिमा केही कारण पनि छ र अर्को कुरा मेरो बुवालाई क्यामेरादेखि एलर्जी छ। एलर्जी चाहिँ होइन, तर मेरो बुवालाई क्यामेरा अगाडि देखिनु चाहिँ ठिक लाग्दैन, त्यही भएर मैले आफ्नो बुवाको फेस चाहिँ देखाएको छैन भिडियोमा। अब यति हो कि बुवा आए भनेर हजुरहरूलाई जानकारी चाहिँ गराइदिएँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरिमा साथीहरू होइन, मैले चाहिँ अब बिहे गरेर मेरो छोरी पनि भइसकेकी छिन्, तर मलाई आफ्नो बुवाको डर भने अझै त्यो बच्चा बेलामा हुन्छ नि, बुवा भन्ने बित्तिकै डर लाग्छ नि, हो त्यस्तै हुन्छ के। अब डर भन्नाले त्यो बच्चा बेलामाको जस्तो डर होइन कि, मतलब अलग्गै के, अब बुवा भनिसकेपछि रेस्पेक्ट भन्छन् कि के भन्छन् त्यसलाई, हो त्यस्तै हुन्छ के। अनि साथीहरू, मैले मेरो बुवा त आए भने होइन, न क्यामेरामा बुवालाई नै देखाउन पाएँ, न बुवाले ल्याएको सामानको अनबक्सिङ भिडियो नै राख्न पाएँ। किन भन्दाखेरिमा त्यो सामान अनबक्सिङ गर्दाखेरि चाहिँ बुवा त्यहीँनिर हुनुहुन्थ्यो, त्यही भएर मैले भिडियो नै गराइनँ कि। अब लाजले भनौँ कि डरले भनौँ, बुवाको अगाडि मलाई पनि त्यस्तो क्यामेरामा बोल्ने बानी छैन, भिडियो रेकर्ड गर्ने, त्यही भएर मैले त्यो भिडियो नै गराइनँ। बस यति हो कि यो छोरीले पनि खानेकुरा खेलिरहेको बेला चाहिँ बुवा बाहिर हुनुहुन्थ्यो, अनि मैले त्यतिखेर चाहिँ लुकीछुपी गरेर भिडियो बनाएँ। अनि फेरि मलाई यो भिडियो के पोस्ट गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भइरहेको थियो कि यो भिडियो पोस्ट गरिसक्यो भने बुवाले के भन्छन् होला जस्तो लागिरहेको थियो। तर पनि यहाँ जे भने भन्लान् भनेर मैले भिडियो पोस्ट गरिहालेँ।